ओमित्येकाक्षरं ब्रह्मा अग्निर्देवता ब्रह्म इत्यारुषं गायत्रं छन्दं परमात्मं स्वरूपं सायुज्यं विनियोगम्। आयातु वरदा देवी अक्षरं ब्रह्म संहितं गायत्रीं छन्दसा मातेदं ब्रह्म जुषस्व मे। यदह्नात् कुरुते पापं तदह्नात् प्रतिमुच्यते। यद्रात्र्यात् कुरुते पापं तद्रात्र्यात् प्रतिमुच्यते। सर्ववर्णे महादेवी सन्ध्या विद्ये सरस्वती। ओजोऽसि सहोऽसि बलमसि भ्राजोऽसि देवानां धाम नामसि विश्वमसि विश्वायुः सर्वमसि सर्वायुरविभोरो। गायत्रीमावाहयामि सावित्रीमावाहयामि सरस्वतीनामावाहयामि छन्दर्षीनावाहयामि श्रियमावाहयामि गायत्र्या गायत्री छन्दो विश्वामित्र ऋषिः सविता देवताग्निर्मुखं ब्रह्मा शिरो विष्णुर्हृदयगुं शूद्रशिखा पृथिवीयोनिः प्राणापानव्यानो दानसमाना सप्राण श्वेतवर्णा शाङ्खयायन सगोत्र गायत्री चतुर्विगुं सत्यक्षरा त्रिपदा षट्कोक्षि पञ्चशीर्षोपनयने विनियोग। ॐ भूः ॐ भुवः ॐ सुवः ॐ महः ॐ जनः ॐ तपः ॐ सत्यम् ॐ तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐमापो ज्योतिरसोऽमृतं ब्रह्म भुवः सुवरोम्। उत्तमे शिखरे जाते भूम्यां पर्वतमूर्धनि ब्राह्मणेभ्योऽभ्यनुज्ञात गच्छ देवि यथा सुखं। स्तुतो मया वरदा वेदमाता प्रचोदयन्ति पवने द्विजाता आयुः पृथिव्यां द्रविणं ब्रह्मवर्चसं मह्यं दत्त्वा प्रजातुं ब्रह्मलोकम्। ॐ शान्ति शान्ति शान्तिः। गायत्री मन्त्र पौराणिक कालदेखि वेदमा सङ्कलन गरिएको गायत्री मन्त्र। यसलाई मैले किन लिखित भनिनँ, यसलाई सङ्कलन भनिए भन्दा वेदको जति पनि मन्त्रहरू छ, कुनै पनि मन्त्र होस्, वेद स्वयं कुनै पनि व्यक्तिले यसलाई रचेको होइन, उहाँहरूको मनबाट उनीहरूलाई रचेको होइन। जस्तै धेरैजनाले कविता रच्ने गर्छन्, कथा रच्छन्, धेरैवटा कृतिहरू उहाँहरूले गर्नुहुन्छ, तर त्यस कृतिहरूमध्येमा वेद कहिल्यै पनि कुनै व्यक्तिको कृति होइन भन्ने गर्छौँ। भगवान श्री वेदव्यासले वेदलाई लेखिदिनु भयो, तर उहाँले त्यसलाई त्यस समयमा लिपिबद्ध मात्र गरिदिनु भएको, त्यसलाई शब्द या त्यसको लिखित रूप मात्र दिनुभएको। त्योभन्दा अगाडि पनि वेदको चलन थियो, वेद अथाह थियो, त्योभन्दा अझै बृहद रूपमा वेद थियो। र वेद त्यति बृहद रूपमा भएकोले गर्दाखेरि गुरु शिष्य परम्पराबाट यो प्रचार प्रसार भइरहेको थियो र गुरुबाट शिष्यले सुनेर वेदलाई सिक्ने गर्दथे। त्यसै कारणले यसको नाम श्रुति पनि बस्यो। श्रुति भनेको सुनेर सिक्नुपर्ने।
र यसरी वेद चल्दै जाँदाखेरि समयको कालान्तरमा जब द्वापर युगको अन्त अन्त हुन लागेको थियो, जब महाभारत को युद्ध भइरहेको थियो, त्यस समयकालमा र त्यसको अन्तमा कली सुरु हुनेवाला थियो र सबै ऋषिमुनिहरू चिन्तित थिए। किन चिन्तित थिए भन्दा चाहिँ अब कलियुग लाग्यो भने चाहिँ के हुन्छ भन्दा चाहिँ मान्छेको स्मृति क्षीण हुन्छ। लाखौँमा एकजना या दुईजना मात्र यस्तो व्यक्तिहरू हुन्छ जसले चाहिँ हरेक कुराले याद गर्न सक्छ, उनीहरूको स्मरण शक्ति 100% हुन सक्छ। तर धेरै जस्तो व्यक्तिहरूको स्मरण शक्ति हुँदैन, कम्ती हुन्छ, भयो भने पनि 30% सम्म हुन सक्छ। त्यसै कारणले उनीहरूले हरेक मन्त्रहरूलाई, हरेक वेदका ऋचाहरूलाई र त्यहाँबाट प्राप्त हुने ज्ञानलाई उनीहरूले याद गर्न सक्दैनन्। त्यसो हुँदाखेरि सबै ऋषिमुनिहरूको आग्रहमा भगवान श्री वेदव्यासजीले वेदलाई भारतको कुना कुनामा, त्यसबेला भारत बृहत थियो, भारतवर्ष बृहत थियो, अहिलेको सीमित भारतवर्ष होइन। इतिहासमा पनि हामी पढ्छौँ अफगानिस्तानसम्म भारतको त्यो भूमि जान्थ्यो, त्यहाँसम्म थियो भारत। त्यसबेला अफगानिस्तान पनि भारतमै थियो, यता बर्मा धेरैवटा भारतको उयसमा आउँथ्यो। र उहाँले कण कणमा भारतको हरेक स्थानहरूमा गएर उहाँले त्यस वेदलाई जान्ने ऋषिमुनिहरूलाई भेट्नुभयो र उहाँहरूकोबाट हरेक शाखाहरूलाई बटुल्नुभयो र उहाँले त्यसलाई चारवटा वेदको रूपमा विभाजन गरिदिनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्वणवेद, अथर्ववेद पनि भनिन्छ, अथर्वण पनि भनिन्छ। र यो चारवटामा उहाँले विभाजन मात्र गरिदिनु भएको। र उहाँ त्यसबेला कस्तो विद्वान हुनुहुन्थ्यो, हरेक कुराहरूलाई उहाँले विभाजन गरिदिनु भयो। र त्यस वेदहरूमा आउने धेरैवटा मन्त्रहरूमध्येमा सबैभन्दा पावरफुल गायत्री मन्त्र, यस विषयमा आज सत्सङ्ग गर्न गइरहेको छु। गायत्री मन्त्र किन हरेकले च्यान्टिङ गर्नुपर्छ, हरेकले पाठ गर्नुपर्छ, यसलाई हरेकले जप गर्नुका छ? किनभने गायत्री युनिभर्सल छ, यो कुनै पनि एउटा वर्णको होइन। हाम्रो सनातन धर्ममा चारवटा वर्णमा विभाजन छ हाम्रो समाजलाई। यो कारण किन वर्ण विभाजन भयो, यसको एउटा ठुलो कारण के छ भन्दा चाहिँ समाजमा कार्य गर्नुपर्छ हामी सबैजनाले, र सबैजना एउटा कार्यमा निपुण हुन सक्दैनन्, सबैको आफ्नो आफ्नो खुबी छ। र त्यसै कारणले जसले जस्तो खुबी लिएर आएको छ, जस्तो ट्यालेन्ट लिएर आएको छ, त्यो अनुसारले उनीहरूले त्यो कार्य चुज गर्छन्। कसैले पढाउने कार्य गर्छन् भने उनीहरूलाई ब्राह्मण भनियो, कसैले बाहुबलले देशको रक्षा गर्छ उनीहरूलाई क्षत्रिय भनियो, र जसले व्यापारको थ्रुबाट समाजलाई पोषण गर्छ उनीहरूलाई वैश्य भनियो, र जसले सेवा कार्यहरूबाट समाजलाई सहयोग पुर्याउँछ भने उनीहरूलाई शूद्र भनियो। र भगवान श्री सत्य साई बाबाले भन्नुभएको छ कि एउटा मान्छेको गुडिया बनाऊ, त्यो चाहिँ मिठाईको बनाऊ भने तिमी त्यो गुडियाको खुट्टा खाऊ त्यो गुलियो नै हुन्छ, तिमीले टाउको खाऊ गुलियो नै हुन्छ, हात खाऊ गुलियो नै हुन्छ। तिमी त्यो गुडिया जो मिठाईले बनिएको छ त्यो गुडिया जतासुकैबाट खाऊ त्यसले एउटै स्वाद दिन्छ। त्यसरी नै परम पुरुष भगवानको शरीरबाट हरेक हरेक भागहरूबाट उत्पत्ति भएको छ। यसलाई पुरुषासुक्तले भन्ने गर्छ कि भगवानको मुखबाट ब्राह्मणको उत्पत्ति भयो, भन्नु मतलब भगवानको शिरबाट ब्राह्मणको उत्पत्ति भयो, बाहुबाट क्षत्रियहरूको र जाङबाट वैश्यहरूको र खुट्टाबाट शूद्रहरूको उत्पत्ति भयो भन्नुहुन्छ। तर भगवान श्री सत्य साई बाबाले भन्नुहुन्छ जुनै भए पनि उनीहरू एउटै परम पुरुषको अंश हुन्। तिम्रो हात काट्यो भन्दैमा तिमीलाई पीडा हुँदैन, हातलाई मात्रै हुन्छ। खुट्टा काट्यो भन्दैमा खुट्टालाई मात्रै पीडा हुन्छ? हुँदैन नि। हामी समग्र रूपमा त्यसलाई अनुभव गर्न सक्छौँ। त्यसरी नै कुनै पनि वर्णमा या कुनै पनि वर्गमा काहीँ पनि केही भयो भने समग्र समाजलाई नै असर पर्ने गर्दछ।
र यो सबै समग्र समाजमा बाँडिएको कारण थियो एउटै कार्य, कर्मले गर्दा मात्र। कसैलाई जन्मले यो वर्णमा विभाजन गरिएको थिएन त्यस युगमा। र अहिले हामीले आफै मान्छे जति बुद्धिमानी हुँदै गयो या जति बाठो हुँदै गयो उति उनीहरूले यसलाई विभाजन गर्ने गए। कसैलाई जन्मले नै जातमा बाँडिदिने कार्यहरू सुरु भयो। यो अज्ञानतावश भएको थियो, तर सुरुवातमा यो कर्ममा निर्धारित हुन्थ्यो। र वेद मन्त्रबाट उद्धृत भएको गायत्री मन्त्र युनिभर्सल छ, यो हरेकले पाठ गर्न सक्छन्। गायत्री मन्त्रमा कुनै पनि देवी देवताहरूको नाम छैन। यहाँनिर एउटै परम शक्तिको पूजा गरिन्छ जो सर्वव्यापक छ, सर्वशक्तिमान छ। त्यसै कारणले यसलाई युनिभर्सल भनिन्छ। र गायत्री मन्त्रमा भगवान श्री सत्य साई बाबाले धेरैवटा डिस्कोर्सहरू दिनुहुँदा उहाँले धेरैवटा कुरा भन्नुभएको छ। अब त्यस विषयमा म एक दुईवटा चर्चा राख्न चाहन्छु। पहिला मन्त्र। मन्त्र भनेको के हो भन्दा यसलाई संस्कृतमा या वेदहरूमा नै उल्था गरिएको छ, मननात् त्रायत इति मन्त्रः। जसले मनन गर्दछ, कुनै पनि कुरालाई तपाईँले मनन गर्नुहोस् र त्यसले तपाईँलाई रक्षा गर्नेछ र त्यसलाई मन्त्र भनिन्छ। कुनै पनि छोटो फर्मुला, कुनै पनि एउटा सेन्टेन्स चुज गर्नुहोस्, त्यसलाई तपाईँले रेगुलरली पाठ गर्नुहोस्, त्यसलाई मनन गर्नुहोस्, त्यसलाई निधिध्यासन गर्नुहोस्, त्यो तपाईँको मन्त्र बनिन्छ। जस्तै मैले एउटा कुरा मात्र लेखेँ, भद्रम कर्णेभिः शृणुयाम देवः मात्रै भने यो भद्रम कर्णेभिः शृणुयाम देवःको मिनिङ हुन्छ मेरो कानहरूले भद्र कुरा, राम्रो कुरा मात्र सुनोस्। यसलाई मैले रिपिट गरेको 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 गरेँ भने यसको जुन चाहिँ बनावट छ, यसको शब्दहरूको उच्चारण छ, वर्णहरूको उच्चारण छ, त्यसमा शक्ति आउँदछ। किनभने संसारमा जे पनि घटिरहेको छ, हरेक कुरा घटेको कारण भाइब्रेसन र एउटा फ्रिक्वेन्सी मात्र हो। र साइन्सले पनि यसलाई प्रुभ गरिसकेको छ कि विश्व ब्रह्माण्ड एउटा भाइब्रेसन र फ्रिक्वेन्सी मात्रै हो। यो भाइब्रेसन र फ्रिक्वेन्सीहरूको खेलले गर्दाखेरि चाहिँ संसार बनिएको छ। त्यसरी नै मन्त्रले यसलाई प्रुफ गर्दछ कि यो सबै संसारहरू एउटा भाइब्रेसन र फ्रिक्वेन्सी मात्र हो। यसलाई हामीले क्याप्चर गर्न सक्नुपर्छ र हाम्रोमा त्यो क्षमता पनि छ, तर त्यसको निम्ति हामीले साधना गर्नुपर्छ। साधना गरेर त्यो सर्वव्यापक शक्तिलाई हामीले ग्रहण गर्न सक्नुपर्छ। र यसरी मननात् त्रायत इति मन्त्र, जसलाई हामीले मनन गर्दाखेरि हामीलाई त्राण हुन्छ, हामीलाई एउटा शक्ति आउँछ, हाम्रो रक्षा हुन्छ भने त्यस्तोलाई मन्त्र भनिन्छ। तर धेरैवटा मन्त्रहरूमध्येमा गायत्री मन्त्र किन भन्दा चाहिँ यसलाई वेदले घोषणा गर्दछ कि गायम त्रायत इति गायत्री। गायत्री मन्त्रको परिभाषा नै यस प्रकार छ, गायम त्रायत इति गायत्री। जसले गान गर्दछ, जसले पाठ गर्दछ, गाउँदछ यस मन्त्रलाई, उसको रक्षा हुन्छ। त्यसै कारणले यसलाई गायत्री नाम दिएको छ। र गायत्रीलाई वेदमा वेदको माता पनि भनिएको छ। गायत्री छन्दसाम माता, यसरी उपनिषदहरूमा व्याख्यान गरिएको छ र बताइएको छ कि गायत्रीलाई वेदको माता भनिन्छ। छन्दसाम भनेको वेदको अर्को नाम छन्दस पनि हो। वेदको धेरैवटा नामहरू छ, किनभने वेदको हरेक ऋचाहरू, हरेक मन्त्रहरू कुनै न कुनै छन्दमा पर्दछ र त्यो छन्दले बनिएकोले गर्दा यसको अर्को नाम छन्दस पनि बस्यो र छन्दसाम माता, वेदको माता चाहिँ गायत्री हुनुहुन्छ। त्यसै कारणले अब यहाँनिर माताको वर्णन गर्दाखेरि हामी कहिले पनि माताको वर्णन गरेर गर्न सक्दैनौँ, अधुरो नै बस्दछ। किनभने माताले हामीलाई जन्म दिएर पालन पोषण गर्नुहुन्छ र हामीलाई कर्ममा अघि बढाउनुहुन्छ। र माताको महिमा ठुलो छ, कति नै मातामा व्याख्यान गरे भने पनि यो कहिले पनि समाप्त भएर जाँदैन। त्यसै कारणले गायत्रीलाई वेदको माता भनिएको छ र वेद माता गायत्री। अब गायत्रीमा हामीले धेरैवटा कुरा गर्दछौँ। गायत्रीलाई पञ्चमुखी भनिन्छ, पाँचवटा मुख भएको, पाँचवटा शिरहरू भएको। र यसले के बुझाउँछ भन्दा चाहिँ गायत्रीलाई पाँचवटा डिफ्रेन्ट जग्गामा पज दिएर पाठ गर्नुपर्छ। पहिला गायत्रीको पाँचवटा मुख बुझौँ। पहिलो मुख छ ओम, प्रणव ध्वनि, नाद ब्रह्म पनि भनिन्छ त्यसलाई। यो सुरुवातको या सृष्टिको प्रथम शब्द हो। यसलाई डिफ्रेन्ट धर्ममा त्यसलाई नै अलिकति विकृत गरिए लगिएको छ। र जुनैमा पनि हेर्नुहोस्, जस्तै आमेन, आ यो वर्डहरूबाट निक्लिएको छ आमेन, अल्लाह, कुनै पनि हेर्नुहोस् प्राय आ आ यो साउन्डबाट सुरु हुन्छ। यो चाहिँ स्वतः निस्किने, कुनै पनि हामीले बल पर्दैन। तपाईँको जिब्रो छैन भने पनि तपाईँको साउन्ड के निस्किन्छ भन्दा चाहिँ अ आ इ यो खालके साउन्डहरू निस्किन्छ। योलाई बेस साउन्ड भनिन्छ। र योकोबाट बनिएको ओमकार, प्रथम मुख ओम, दोस्रो मुख भूर भुवस् सुवः, यो दोस्रो मुख हो। तत्सवितुर्वरेण्यम, यो तेस्रो मुख। भर्गो देवस्य धीमहि, चौथो। धियो यो नः प्रचोदयात्। अब यसलाई पाठ गर्दाखेरि पाँचवटा जग्गामा पज दिएर त्यस मन्त्रलाई पाठ गर्नुपर्दछ। जस्तै ओम भूर्भुवः सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यसरी पाँचवटा हामीले मुखलाई डिनोट गर्यौँ। र यो पाँचवटा मुख सँगसँगै यहाँनिर एउटा कुरा मैले भन्नु जरुरी छ कि धेरैले ओम भूर भुव स्वः भन्नुहुन्छ र यहाँ मैले सुवह भने, अरे यो डिफ्रेन्ट भयो भन्ने दिमागमा आउन सक्छ। यो डिफ्रेन्ट वेदमा डिफ्रेन्ट तरिकाले लेखिएको हुन्छ, किनभने जुन शाखाबाट उत्पत्ति भयो या जुन शाखाले त्यसलाई पालन गरेर आयो त्यो त्यो तरिकाले बसेको हुन्छ वेदमा। र भूर भुव स्वः पनि सेम हो र भूर भुव सुवह पनि एउटै हो, यो दुईटामा केही भिन्नता छैन। र साउथ इन्डियामा यसलाई ज्यादातर प्रचलित भएको छ भूर भुव सुवह, र नर्थ इन्डियामा भूर भुव स्वः, यो दुईटा भिन्नता मात्र छ। तर यसलाई गायत्री मन्त्रको मूल वे मानिँदैन। खासमा गायत्री मन्त्र 24वटा अक्षरले बनिएको छ। अब 24वटा अक्षर कहाँबाट काउन्ट गर्ने? धेरैले गल्ती गर्नुहुन्छ, पहिल्यै सुरु गर्नुहुन्छ भो भुवः सुवः गर्दाखेरि यहाँ त धेरै भइहाल्छ, कहाँदेखि काउन्टिङ गर्नुपर्ने भनेर हुँदा चाहिँ गायत्री मन्त्र वेदमा लिखित चाहिँ कुन चाहिँ हुन्छ भन्दा चाहिँ तत् स वितुर वितुर वरेण्यम भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यसरी 24वटा अक्षरले बनिएको छ। कहाँदेखि काउन्टिङ? तत्सवितुरदेखि काउन्टिङ गरेर प्रचोदयातसम्म गायत्रीको 24वटा मूल अक्षरहरू, यसलाई उत्पत्ति ध्वनिहरू भनिन्छ। र वाल्मीकि रामायण यस गायत्री मन्त्रमा बेस भएको छ। गायत्री मन्त्रको बेस लिएर यसलाई आधारभूत बनाएर वाल्मीकि रामायण रचिएको छ। वाल्मीकि रामायणको एक एक हजारवटा श्लोक, टोटल 24,000वटा श्लोकले वाल्मीकि रामायण बनिएको छ भने पहिलो 1000 श्लोकको पहिलो अक्षर गायत्री मन्त्रको प्रथम अक्षरबाट बनिन्छ, तबाट। त्यसरी नै 24वटा हजारमा 24,000वटा 24,000 श्लोक बनिँदाखेरि त्यसमा चाहिँ एक एक हजारको एक एकवटा अक्षरले बनिएकोले गर्दा गायत्री मन्त्रबाट बनिएको यो या गायत्री मन्त्रलाई आधार बनाएर रामायण लेखिएको छ। कारण रामायण कालमा ऋषि विश्वामित्र जो राजा हुनुहुन्थ्यो एक समयमा, उहाँले गायत्री मन्त्रलाई प्राप्त गर्नुभयो। उहाँ राज ऋषि बनिनुभयो, राजा तर ऋषि, उहाँ अन्तिममा ब्रह्म ऋषि भनेर पनि कहलाउनु भयो र उहाँले नाम प्राप्त गर्नुभयो कि ब्रह्म ऋषि।
र उहाँको धेरैवटा कथाहरू आउँछ, त्यसमध्येमा म त्यो कुनै पनि कथाहरू टच गर्न चाहदिनँ अहिले। र उहाँले गायत्री मन्त्रको आविष्कार गर्नुभयो। अब यहाँ शब्द हेर्नुहोस् है, आविष्कार। मैले किन उहाँले लेख्नुभयो या उहाँले उयो गर्नुभयो भन्दा चाहिँ, उदाहरण हामीले याद छ, भारतीय संस्कृति हेऱ्यो भने ग्रेभिटेसनल फोर्स, जसलाई हामी गुरुत्व आकर्षण शक्ति भन्छौँ, यो इन्डियामा पहिल्यै डिस्कभर भइसकेको थियो, तर यसलाई प्रचलित गरिएको थिएन। तर यो जब सर आइजक न्युटन हुनुहुन्थ्यो, उहाँले ग्रेभिटेसनल फोर्सलाई डिस्कभर गर्नुभयो र उहाँको नाम ग्रेभिटेसनल फोर्स डिस्कभरमा उहाँको आयो। त्यसो भने उहाँले ग्रेभिटेसनल फोर्स डिस्कभर गर्नुभयो भन्दैमा त्योभन्दा अगाडि के ग्रेभिटेसनल फोर्स एक्जिस्ट थिएन त? उहाँले डिस्कभर गरे पश्चात मात्र त्यो एक्जिस्टिङमा आएको हो? यो एकदमै होइन। त्यसरी नै गायत्री मन्त्र या कुनै पनि मन्त्र कुनै पनि व्यक्तिले सृजना गर्नुभयो भन्छ भने उहाँले त्यो दिन सृजना गर्नुभएको दिनदेखि मात्रै त्यो मन्त्र एक्जिस्टिङ हो र पृथ्वीमा या यो ब्रह्माण्डमा? होइन। यो त्यस बेला पनि एक्जिस्टिङ थियो जब सुरुवात भयो, संसारको सुरुवात भयो। कसरी भयो, के कारण भयो, हामी जान्दैनौँ। सजिलोसँगले भगवानले भन्नुभएको छ, एको अहम बहुश्यामी। एक एक कुरा बृहद भयो, एक्सपान्ड भयो। अझै पनि साइन्सले प्रुभ गरिरहेको छ कि युनिभर्स एक्सपान्ड भइरहेको छ, बढेको बढेकै छ। यो बढिरहन्छ किनभने यसको नेचर नै बढ्नु हो। एकदेखि हजार भएर बढ्नु हो। यसले बृहद रूप लिँदै जान्छ, एक्सपान्सन हुँदै जान्छ। र गायत्री मन्त्रलाई आविष्कार गरिएको थियो त्रेता युगमा ऋषि विश्वामित्रजीले, र उहाँले यो आविष्कार गर्नुभयो। अब गायत्री मन्त्रमा तीनवटा देवीहरूको शक्ति समावेश गरिएको छ। तीनवटा शक्तिहरूमा यसलाई बेस बनाइएको छ। यसलाई हामी भन्न सक्छौँ इच्छा शक्ति, क्रिया शक्ति र वाक शक्ति। जस्तै महाकाली, महालक्ष्मी, महासरस्वती भनेर नवदुर्गालाई हामी तीनवटा विभाजन गर्छौँ, तीनवटा भागमा विभाजन गर्छौँ, महाकाली, महालक्ष्मी, महासरस्वती। यी तिनैवटा कोही वाक, कोही इच्छा र कोही क्रिया शक्तिमा बेस छ। त्यसरी नै गायत्री मन्त्रमा पनि वाक शक्ति, क्रिया शक्ति र इच्छा शक्ति, यो तीनवटा शक्तिहरूको बेस छ। यसमा गायत्री जसले हाम्रो आउटर बडीलाई रक्षा गर्दछ, यसले बुद्धिलाई प्रकाशवान बनाउँछ। र अर्को देवी छ सावित्री, जसले पञ्च महाप्राणहरूको रक्षा गर्दछ। पञ्च महाप्राणको कार्यमा उहाँले आफ्नो भूमिका खेल्नुहुन्छ। र अर्को छ सरस्वती, जो वाक देवी हुनुहुन्छ, शब्दको देवी हुनुहुन्छ या उहाँ विद्याको देवी हुनुहुन्छ, उहाँले यसरी खेल्नुहुन्छ। र तीनवटा देवीहरूको शक्ति समावेश भरिएको गायत्री, सावित्री र सरस्वती। अब यस गायत्री मन्त्रमा तीनवटा कुरा छ। एउटा छ वर्णन, अर्को छ ध्यान, अर्को छ प्रार्थना। हामीले जब गायत्री मन्त्रको पाठ गर्दछौँ तब हामीले तीनवटा कुरा एकैसाथ गर्दछौँ। एउटा गर्छौँ वर्णन गर्छौँ, एउटा गर्छौँ हामीले ध्यानम गर्छौँ, अर्को प्रार्थना गर्छौँ। ओम भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यम, यहाँसम्म हामी वर्णन भन्छौँ। त्यस परब्रह्म परम परमेश्वर या जसबाट यो संसार सृजन भयो त्यस परमेश्वरको बारेमा हामी वर्णन गर्दछौँ, डिस्क्राइब गर्दछौँ, उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, त्यो तरिकाले। भर्गो देवस्य धीमहि, यहाँ हामी ध्यान गर्दछौँ। धीमहि, म ध्यान गर्दछु, शब्दको अर्थ म ध्यान गर्दछु। कस्तो? त्यो परम पुरुषको तेजमाथि म ध्यान गर्दछु। यहाँनिर हामी ध्यानम गर्छौँ, मेडिटेसन गर्छौँ। धियो यो नः प्रचोदयात्, प्रचोदयात्, म प्रार्थना गर्दछु। यहाँनिर हामी प्रार्थना गर्दछौँ। र यसरी गायत्री मन्त्र तीनवटा।
अब यसको मिनिङमा अलिकति जाउँ। म डिटेल मिनिङमा जाँदिनँ, जो मैले प्राप्त गरेको छु र मैले जति जानेको छु त्यस मिनिङलाई म तपाईँहरूको समक्ष राख्दछु। पहिला हेरौँ प्रार्थना। प्रार्थना यस प्रकार छ, धियो यो नः प्रचोदयात्, यो नः प्रचोदयात्। यहाँनिर धियो यो न प्रचोदयात् भन्नुभयो भने मिनिङ डल्लै उल्टा भएर जान्छ। धियो यो न, न भने चाहिँ होइन, तर हामीले यसमा के गर्नुपर्छ भन्दा चाहिँ धियो यो नः, नः, नमा विसर्ग आउँछ। अब यसलाई साउथमा कसरी पाठ गरिन्छ भने चाहिँ धियो यो नफ, नफ गरेर उतापट्टिको पलाई फत्व सन्धि बनाएर अगाडि ल्याइन्छ र दीर्घ बनाइन्छ। धियो यो नफ प्रचोदयात् भनेर भनिन्छ र धियो यो नः प्रचोदयात्, यो दुईटामा केही पनि फरक छैन, भन्ने तरिका मात्रै डिफरेन्ट हो, तर दुईटै त्यतिकै पावरफुल छ, धियो यो नः र धियो यो नफ। यसमा धी भनेको हाम्रो बुद्धि, इन्टेलेक्ट, इङ्ग्लिसमा भन्नुपर्दा यसलाई हामी इन्टेलेक्ट भन्छौँ, बुद्धि। मेरो बुद्धिलाई चाहिँ प्रकाशित बनाइदिनुहोस्, तेजले भरिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। अब बुद्धिलाई किन तेजस्वी बनाउनु जरुरी छ, यसलाई प्रकाशवान बनाउनु किन जरुरी छ भन्दा चाहिँ हामी धेरै जसोले, म्याक्सिमम व्यक्तिहरूले के गर्ने गर्दो रहेछौँ भन्दा चाहिँ मनको कुरा सुन्ने गर्दो रहेछौँ। मनले जे माग्यो त्यसकै पछि मात्र कुदेर इन्द्रियहरूको वशमा बसेर हामी कतिवटा कार्यहरू नराम्रो गरी पठाउँछौँ। कोही बेला हामी आफ्नो ह्याबिट अनुसारले पनि त्यो कार्य गरी पठाउँछौँ, थाहै हुँदैन मैले के गरेँ गरेँ, तर ह्याबिट बस मैले गरी पठाएँ। त्यो सबै इन्द्रियहरूको वशमा भएकोले गर्दा हुँदो रहेछ। किनभने हामीले कुनै पनि कुरा सोचेर गर्न धेरै कठिन हुन थालेको छ र त्यसै कारणले हामीले बुद्धिलाई तेजस्वी बनाउने प्रार्थना गर्नु जरुरी छ। भगवान यसै भन्नुहुन्छ, श्री सत्य साई बाबाले भन्नुहुन्छ कि don't follow the body, don't follow the mind, follow the conscience. भगवानले यो तीनवटा कुरा भन्नुभएको छ, don't follow the body, don't follow the mind, follow the conscience. तिमीले आफ्नो कन्साइन्सलाई फलो गर, तिम्रो मनबाट होइन, तर जुन चाहिँ हृदयको भित्रबाट जो ईश्वरको वचन निस्किन्छ त्यो तिमीले पालन गर्ने गर, त्यसलाई फलो गर्ने गर। किनभने हामीलाई याद छ, म सपोज एउटा नराम्रो कार्य गर्दैछु भने मलाई भित्रबाट सङ्केत दिइरहेको हुन्छ, मलाई ढुक ढुक भइरहेको हुन्छ, डर भइरहेको हुन्छ, त्यो कार्य नगर भनिएको हो भने राम्रो कार्य गर्दाखेरि हामीलाई भित्रबाट एउटा जोस, उत्साह आइरहेको हुन्छ। तर कोही बेला मनले रोकिदिने गर्दछ, आहा यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो भने यो हुन्छ, नगरे भनिदिन्छ, राम्रो कार्य नगर भनिदिन्छ, नराम्रो कार्य गर्नुमा अग्रसर गराइदिइहाल्छ। यस्तो खालके हाम्रो मन छ। त्यसै कारणले मनलाई हामीले के गर्नुपर्छ, मनको कुरा नसुनेर बुद्धिलाई अगाडि लगाउनुपर्छ, इन्टेलेक्टलाई अगाडि लगाउनुपर्छ। त्यो प्रार्थना हामी गर्दछौँ, धियो यो नः प्रचोदयात्। अब अगाडि जाउँ। भगवान श्री सत्य साई बाबाले भन्नुभएको छ, ओम भूर्भुवः सुवः। यसलाई पण्डितजीहरूले या विद्वानहरूले के भन्ने गर्छन् भने चाहिँ भू भनेको पृथ्वी, भुवः भनेको अन्तरिक्ष, सुवः भनेको स्वर्ग। तर भगवान श्री सत्य साई बाबाले यसलाई भन्नुभएको छ, भू भनेको तिम्रो शरीर जो पृथ्वीबाट उत्पत्ति भएको छ, पृथ्वी तत्त्वले बनिएको छ, त्यसै कारणले यो शरीर तिम्रो भू हो। भुवः जो अन्तरिक्ष छ त्यो तिम्रो मन हो र सुवः तिम्रो आत्मा हो। र हामीले यहाँनिर बुझ्दछौँ कि भू, भुवः, सुवः भनेको त मेरो बडी, माइन्ड र आत्मा रहेछ। यो तीनवटा मिक्स भएर हामी पूर्ण मानव बनिएका छौँ। हामी पूर्ण मानव कसरी बन्यौँ? मन, शरीर र आत्माको मिक्सले। अब यसमा हामी के गर्ने गर्छौँ भन्दा चाहिँ कसैले शरीरलाई मात्र ध्यान दिने गर्नुहुँदैछ, कसैले मनलाई मात्र, र आत्मालाई त हामी बिर्सिन्छौँ, आत्मा त छ कि छैन हामीले यादै हुँदैन। त्यसै कारणले यो तिनैवटा कुरालाई इक्वलमा, एउटा प्रोपोर्सनमा ल्याउनु पर्नेछ। र भूर भुव सुवः भनेको चाहिँ मन, शरीर र आत्माको मिक्स। तत् वेदले त्यस परब्रह्मलाई के नाम दिने त? केही त नाम छैन। हामीले नाम दिन्छौँ कसलाई? जसको रूप छ उसलाई नाम दिन्छौँ। जब भगवान संसारमा आउनुभयो त्यस बेला उहाँलाई डिफ्रेन्ट नाम दियौँ, किनभने उहाँले रूप लिएर आउनुभयो। जस्तै श्री कृष्ण, श्री राम, श्री सत्यसाई, जीसस क्राइस्ट। तर भगवान त रूप लिएर आउनु भएको त सर्टेन समयको लागि मात्र हो, तर भगवान त सधैँ हुनुहुन्छ, निराकारमा हुनुहुन्छ, उहाँको आकारै छैन, निराकार। उहाँ सबै आकारमा आफूलाई व्याप्त गर्नुहुन्छ। त्यसै कारण त्यो भगवानलाई कसरी वर्णन गर्ने? त्यसको निम्ति वेदले एउटा शब्द युज गर्छ, तत्। तत् भनेर यसको शाब्दिक अर्थमा जानुभयो भने त्यो, त्यो के भनेर वर्णन गर्ने? वर्णन गर्ने जग्गै छैन, त्यसै कारणले त्यो तत्। हरि ओम तत् सत्, यहाँ सुरु गर्छौँ हामी, युज गर्छौँ ओम तत् सत्। यसरी भगवानले त्यो सत्य भनेर हामी भन्ने गर्छौँ। ती परब्रह्म जसलाई हामी वर्णन गर्न सक्दैनौँ, गरिसक्दैनौँ, कहिले पनि गर्न थाल्यो भने पनि गरिसक्दैनौँ। त्यसै कारणले ओम तत्सत्, तत् भनेको त्यो परब्रह्म जसलाई हामी वर्णन गरेर गर्न सक्दैनौँ। तर त्यसको पनि त एउटा आकार छ, एउटा रूप छ, जसले चाहिँ यो संसार चलाइरहेको छ। त्यसको एउटा त्यस्तै एउटा वर्ड भन्नुपर्दा चाहिँ हामी त्यसलाई प्रति उयो गर्ने, त्यसलाई त्यो परब्रह्मलाई प्रतिनिधित्व गर्ने मध्येमा धेरैवटा मध्येमा एउटा सबैभन्दा शक्तिशाली, जस बिना हामी कोही पनि यो पृथ्वीमा भएको हरेक व्यक्तिहरू, हरेक पशुपक्षी, पशु प्राणी या उद्भिज, हरेक कुरा पनि बाँच्न सक्दैन। त्यो एउटै शक्तिलाई हामी मान्न सक्छौँ, त्यो हो सवितुर। तत् सवितुर। सवितुर भनेको सूर्य भगवान, सूर्य भगवानलाई बताइएको छ। र सूर्य भगवान चाहिँ निराकार भगवानको साकार फर्म हो, जसले चाहिँ कर्मयोगी भएर संसारलाई जहिले पनि पालन पोषण गरिरहनु भएको छ। र वेदमा जता पनि सूर्यको वर्णन आउँछ, द्वादश सूर्यको वर्णन आउँछ र सूर्य भगवानलाई यहाँनिर समावेश गरिएको छ। कुनै पनि भगवानको नाम गरिएको छैन यहाँनिर, सूर्य भगवानको मात्र वर्णन गरिएको छ। किनभने सूर्यलाई सबैले मान्दछ, मान्नु पनि पर्दछ। किन? सूर्यमा त्यो तेजस छ जसले गर्दा हाम्रो प्राण जोगिएको छ। पशु पक्षीदेखि लिएर उद्भिज हरेक कुराहरूको पालन पोषण भइरहेको छ सूर्यको शक्तिले गर्दा। सूर्यको शक्ति हदभन्दा बेसी भए भने पनि मान्छे बाँच्न सक्दैन या कुनै पनि जीव जन्तु बाँच्न सक्दैनन्, र त्यो हदभन्दा कम्ती भयो भने पनि बाँच्न सक्दैन। तर त्यसलाई यस्तो तरिकाले भगवानले त्यसलाई मिलाउनु भएको छ, त्यसलाई प्रोपोर्सन गर्नुभएको छ। र त्यो सूर्यलाई यहाँनिर वर्णन गरिएको छ, तत् सवितुर वरेण्यम। वरेण्यम यो वर्डको संस्कृतमा तपाईँले याद गर्नुभयो भने एउटा शब्दको 80वटा या 90वटा भन्दा पनि बेसी मिनिङ हुनसक्छ। र हामीले यो भनेको यही हो मात्रै भन्न कहिले पनि सक्दैनौँ, किनभने संस्कृत यति साह्रो धनी छ कि एउटा शब्दको 80-90वटा भन्दा बेसी मिनिङ हुन्छ। भनेपछि हामीले 10वटा मात्रै शब्द लियौँ भने 10वटा शब्दको हामीले 800-900वटा मिनिङ डिफ्रेन्ट बनिनु सक्छ। यस्तो खालके छ संस्कृत। त्यस कारणले यहाँनिर वरेण्यम भनेको एउटै शब्दको एउटा मिनिङ हामी जान कहिले पनि सक्दैनौँ। वरेण्यममा म दुईटा शब्दको दुईटा मिनिङ मात्र लिँदैछु। वरेण्यम एउटा वरण गर्नु, धारण गर्नु, म वरण गर्दछु, त्यस सूर्यको शक्तिलाई म वरण गर्दछु, या म सूर्यको शक्तिलाई वरण गर्नुको मतलब म धारण गर्दछु, म पनि सूर्यको शक्ति जस्तै बन्नेछु। हामी भन्ने गर्छौँ सूर्य जस्तो ब्राइट हुनु छ भने आफूले आफूलाई जलाऊ। कसरी जलाउने? कस्तो गरेर? तपस्या गरेर। तपस्या भनेको के हो? ध्यानमा बस्नु, कैयौँ कैयौँ वर्षसम्म बस्नु, होइन। संसारमा राम्रो कार्यको निम्ति तापहरू आइबस्छ, नराम्रो कार्य गर्नु दिँदैन, कोही बेला हामीलाई बाधा पुर्याइदिन्छ। त्यो बाधाहरू सबैलाई हटाएर, त्यस्तो अडचनहरूलाई हटाएर हामी अघि बढ्नु, त्यस्तोलाई तपस्या भनिन्छ। तपस्या भनेको जस्तो सुकै बाधा होस्, बट म राम्रो कार्य गर्नुपट्टि छ भने म त्यो गरेरै छोड्छु। गुरुदेव रविन्द्रनाथ ट्यागोरको यहाँनिर कुरा मलाई जहिले पनि खड्किबस्छ, आइबस्छ दिमागमा। उहाँले भन्नुभएको थियो, जोदी तोरे डाक सुने क्यौ नासे तोवे एक्ला चलो रे। तिमीले राम्रो कार्यको निम्ति कसैलाई बोलाउँछौ, कसैलाई आउनु भन्छौ भने उनीहरू आउँदैनन् भने तिमी एक्लै चाहिँ त्यो बाटो नछोडा, राम्रो कार्यको बाटो नछोडा, तिमी जाऊ, तिमी एक्लै हिँड, त्यो कार्य गर भनेर यसरी उहाँले हामीलाई ज्ञान दिनुभएको छ। त्यसरी सूर्य भगवान एक्लै बसेर संसारलाई ताप दिइरहनु भएको छ, आफू जलेर संसारलाई ताप दिइरहनु भएको छ। त्यस्तो कर्मयोगी हुनुहुन्छ, आफ्नो कर्ममा दृढ, कहिले पनि त्यो कर्म उहाँले छोड्नुहुन्न, सबैको निम्ति ताप दिनुहुन्छ। त्यस्तो खालको कर्मयोगी सूर्य भगवान हुनुहुन्छ र उहाँको शक्तिलाई म धारण गर्दछु। म पनि त्यस्तो कर्मयोगी बन्न चाहन्छु, त्यस्तो कर्मयोगी जसले चाहिँ संसारलाई मलाई केही पनि प्राप्त गर्नु छैन, म यो कार्य म संसारको निम्ति गर्दछु भने मैले संसारबाट केही पाउनु छ, केही पनि पाउनु छैन, त्यो भावना राखेर कार्य गर्नुपर्छ। मैले फलको आशा नराखिकन कार्य गर्नुपर्छ। त्यस्तो खालको कर्मयोगी भगवान सूर्य हुनुहुन्छ र उहाँको शक्तिलाई म वर्ण गर्दछु। एउटा वर्ण। अर्को वरेण्यम अर्को हुनुहुन्छ विशालभन्दा विशाल, यति साह्रो विशाल। त्यो भगवान कस्तो हुनुहुन्छ, हाम्रो दिमागमा पनि अटाउँदैन त्यस्तो खालके विशाल, कति नै खोज्यो भने। भगवान श्री सत्य साई बाबाले भन्नुभएको छ कि संसारको सबै व्यक्तिहरू मिलेर उनीहरूको सबैजनाको बुद्धि मिलाएर मेरो बारेमा खोज्न थाल्यो भने पनि तिमीहरू फेल खान्छौ, खोजेर कहिले पनि सक्दैनौ। त्यसै कारणले मलाई अनुभव गर्ने चेष्टा गर, भगवानलाई अनुभव गर्ने चेष्टा गर, भगवानलाई प्रेम गर। र भगवानले भन्नुभएको छ कि दैव प्रीति पाप भीति सङ्गनीति, यो ठुलो महावाक्य छ। भगवानसँग डराउनु हुँदैन, भगवानलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। दैव प्रीति, भगवानसँग प्रेम गर, भगवानसँग नडराउ। मैले भगवानलाई यो पूजा गर्दा यो पुगेन भने भगवान रिसाउनुहुन्छ कि बा, मातालाई मैले बलि दिइनँ भने माता रिसाउनुहुन्छ कि बा, यो जतिको अज्ञानता केही पनि होइन। यो अज्ञानता घोर अन्धकार हो, घोर तमस हो, तमगुण हो। तपाईले आफ्नो क्षमता अनुसार भगवानलाई जे पनि अर्पण गर्नुहुन्छ, एउटा शब्द मात्रै अर्पण गर्नुहोस्, भगवानले सहस्र स्वीकार गर्नुहुन्छ, भगवान खुसी हुनुहुन्छ। त्यस्तो खालके। त्यसै कारणले भगवानलाई प्रेम गर, भगवानलाई प्रेम गर भनेर भगवानले भन्नुहुन्छ। तर कोसँग डराउने? डराउनु पनि पर्छ। कोसँग डराउने भन्दा पाप भीति, पापसँग डराउ, आफूले गरेको पापसँग डराउ, त्यस्तो पापहरू कार्यहरू गर्नुबाट डराउ पहिला। अन्त अन्तिममा भन्नुहुन्छ सङ्गनीति, सबैसँग मिलेर बस, सङ्घको साथ देऊ। यसलाई रतन टाटाजीले कति मजाले बताउनु भएको छ, if you want to go fast walk alone, if you want to go fast walk alone, if you want to go far walk together. तिमी धेरै टाढा जानु छ भने चाहिँ सबैसँग मिलेर हिँड, किनभने तिमी छोटो यात्रा गर्नु छ भने त तिमी छिटो कुदेर पनि भइहाल्छौ, तर लामो यात्रामा तिमी जति नै छिटो कुद बिचमा गएर तिमी अल्छी लाग्न सक्छ, तिमीलाई बोर फिल हुन्छ, के गर्ने, तिमी एक्लै छौ। तर जब हामी सबैको सङ्ग लिएर अगाडि बढ्दछौँ त्यसबेला रियल्ली हामीले त्यत्रो लामो यात्रा पनि हामीलाई छोटो जस्तो लाग्छ, सजिलो जस्तो लाग्छ। त्यसै कारण भगवान भन्नुहुन्छ सङ्गनीति, सङ्गठित भएर, एसोसिएट भएर कार्य गर, समाजमा बस, समाजको निम्ति कार्य गर। त्यसै कारणले वरेण्यम त्यस्तो ठुलो विशाल। अब तत् भनेको त्यो परब्रह्म, सवितुर भनेको सूर्य देवता, सूर्य भगवान, वरेण्यम धारण गर्नु नभए त्यस्तो विशाल वर्णन गर्नु। र सूर्य भगवान जो चाहिँ त्यो परब्रह्मको प्रतिनिधित्व हुनुहुन्छ, उहाँ जस्तो कर्मयोगी हामी बनिनुपर्छ भन्ने हामीलाई प्रेरणा त्यस मन्त्रले दिन्दछ। त्यसपछि भर्गो तेजस, भर्गो भनेको यस्तो तेज छ त्यहाँनिर, त्यो तेज, त्यो भगवानको तेज जसलाई चाहिँ एउटा सूर्यले प्रतिनिधित्व गरेको छ। भर्गो देवस्य, त्यो भगवानको तेज, त्यो भगवानको शक्तिमा धीमहि म ध्यान गर्दछु। अब म ध्यान गर्दछु। मैले के गरेँ पहिला वर्णन गरेँ भगवानको, भगवान यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर। तत्सवितुर्वरेण्यम भर्गो देवस्य धीमहि, म उहाँको धीमहि ध्यान गर्दछु। कसको भन्दा त्यस भगवानको तेजमाथि म ध्यान गर्दछु। त्यसपछि हामी प्रार्थनामा हामी के गर्छौँ, हाम्रो बुद्धिलाई इन्लाइटन गरिदिनुहोस्, तेजस्वी बनाइदिनुहोस्, या हाम्रो बुद्धिलाई त्यो शक्ति प्रदान गर्नुहोस् जसलाई हामी इन्लाइटनमेन्ट भन्छौँ, बुद्धत्व प्राप्त गर्नु। त्यो बुद्धत्व प्राप्त गर्यो भने चाहिँ हामी कहीँ पनि अल्झिन सक्दैनौँ। हामीलाई राम्रो नराम्रोदेखि लिएर संसार के हो हरेक कुरालाई हामीलाई ज्ञान हुन्छ। र हामी यहाँनिर सम्मतिको प्रार्थना गर्दछौँ। महात्मा गान्धीजीले जहिले पनि आफ्नो प्रार्थनामा भन्नुहुन्थ्यो, अल्लाह ईश्वर तेरे नाम सबको सम्मति दो भगवान, सबैलाई सद्बुद्धि दिनुहोस् है भगवान भनेर। यस प्रार्थनामा हामी भगवानलाई सद्बुद्धि नै माग्दछौँ। हामी जति नै ज्ञानी हौँ तर सद्बुद्धि छैन भने त्यो बेकार हुन्छ, किनभने सद्बुद्धिले हामीलाई त्यो भएको ज्ञानलाई कहाँ युज गर्ने, कसरी युज गर्ने, त्यो हामीलाई स्किल दिन्छ। र यसरी गायत्री मन्त्रको अर्थ यस प्रकार मैले राखेँ। र यो गायत्री मन्त्र अब हामीले अर्थ पनि बुझ्यौँ, यो गायत्रीको एक दुईवटा वर्णन पनि बुझ्यौँ। पञ्चमुखी गायत्री, अब पञ्चमुखी गायत्री नै पाँचवटा मुख हामीले हेरिरहनु पर्दैन, के हो मन्त्रमा नै छ पाँचवटा मुख। ओम भू भुवः सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। यसरी पाँचवटा गायत्रीको मुख भयो र यसमा तीनवटा देवीको शक्ति, गायत्री, सावित्री र सरस्वती। अब गायत्री कहिले जप्ने त, कुन समयमा जप्ने? भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ, तिम्रो दिमागमा जहिले पनि गायत्री जप्छु भन्ने आउँछ भने तिमी ब्लेस्ड हौ, तिमीलाई भगवानको आशीर्वाद भएको छ र त्यतिखेर जपिहाल, समय पर्खिनु पर्दैन। राम्रो कार्य गर्नुको निम्ति उत्तरायण हेरिबस्नु पर्दैन। अब उत्तरायण लागेपछि म यो कार्य सुरु गर्छु, होइन, आजै गर। कल करे सो आज कर, आज करे सो अब, कलको प्रलय होगी बहुब्री करोगे कब? कहिले हाम्रोमा कहिले समय छ? कोरोना लागेर भोलि नै हामी शरीर छोड्न सक्छौँ कि बा? त्यसै कारणले जे गर्नु छ अहिले अहिले नै गर्नुपर्ने छ। त्यसै कारण भगवानले यहाँनिर भन्नुहुन्छ, तिम्रो दिमागमा जब पनि गायत्री जप्छु, गायत्री मन्त्रको पाठ गर्छु भन्ने आउँछ, तिमीलाई आशीर्वाद प्राप्त भएको छ भगवानको र तिमीले त्यतिखेर नै गरिहाल। तर भगवानले अर्को कुरा पनि बताउनुहुन्छ कि यस गायत्रीलाई विधिवत यसको पर्टिकुलर समयमा पाठ गर्दाखेरि चाहिँ यसले धेरै ठुलो फाइदा गर्दछ, धेरै ठुलो फाइदा गर्दछ। त्यो समय भगवानले बताउनुहुन्छ। गायत्रीलाई त्रिसन्ध्यामा पाठ गर्नुपर्दछ या त्यसको उच्चारण, त्यसको मन्त्र पाठ या जपम चाहिँ कहिले गर्नुपर्ने? त्रिसन्ध्या। सन्ध्या भनेको कुनै पनि समयलाई जोड्ने तीनवटा सन्ध्याहरू छ। एउटा छ रात्रि र दिन, दिन र रातलाई जोड्ने सन्ध्या छ। एउटा बिहान को पखमा हुन्छ, त्यसलाई हामी प्रातः सन्ध्या भन्छौँ। अर्को हुन्छ दिनको सन्ध्या हुन्छ, मध्याह्न सन्ध्या भनिन्छ। मध्याह्न सन्ध्या चाहिँ 12 बजीको आसपासमा हुन्छ, जसमा चाहिँ हामीले बिहानको मर्निङ एएम र पिएम जोडिने जग्गा, जसलाई हामी नुन भन्छौँ इङ्ग्लिसमा भन्नुपर्दा, त्यसलाई मध्याह्न सन्ध्या भनिन्छ। र अर्को हुन्छ सायंकालीन सन्ध्या, सायं, जो चाहिँ अब दिन समाप्त हुँदैछ र रात्रि सुरु हुँदैछ, यो समयलाई सन्ध्या मानिएको छ। र तीनवटा सन्ध्या, प्रातः, सायंकालीन र मध्याह्न, यो तीनवटा सन्ध्यामा गायत्रीको पाठ गर्नुपर्दछ भनेर भगवानले भन्नुहुन्छ। यस समयमा तिमीले एउटा पर्टिकुलर समय चुज गर, त्यो पर्टिकुलर समयमा तिमीले पाठ गर्यौ भने तिमीलाई धेरै फाइदा हुन्छ, धेरै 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 फाइदा हुँदछ।
हाम्रो संसार र हामी केले गर्दा चलायमान छौँ, केले बनिएको छ भन्दा चाहिँ यसलाई गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, सत्वम रजस तम इति गुणा प्रकृति सम्भव। यो संसारमा या प्रकृतिबाट उत्पत्ति भएको तीनवटा गुणहरू छ, एउटा सत्व, रज र तम। सत्व भनेको सात्विक। सात्विक कस्तोलाई भनिन्छ भन्दा चाहिँ हामीलाई जहिले पनि शान्त राख्ने, जस्तो अवस्थामा पनि शान्त तरिकाले कुल बनाएर कार्यमा अगाडि बढाउँछ, त्यस्तोलाई सात्विक भनिन्छ। कहिले पनि हामीलाई एउटा एक्साइटमेन्ट पनि ल्याइदिँदैन र हामीलाई डल पनि बनाउँदैन, त्यस्तो चाहिँ सात्विक हो, जसले चाहिँ हामीलाई एकदम शान्त तरिकाले हामीलाई राख्दछ। अर्को भयो राजसिक। राजसिकमा हामी यति साह्रो उत्तेजित भएका हुन्छौँ, यति बेसी एक्टिभ भएका हुन्छौँ, जसको कारणले गर्दा हामीले धेरैवटा गल्ती गर्ने चान्सेस हुन्छ र त्यसलाई राजसिक तत्त्व भनिन्छ। अर्को हुन्छ तामसिक। तामसिकमा के हुन्छ भन्दा चाहिँ केही पनि कार्य गर्नु मन पर्दैन, म यो कार्य पनि गर्दिनँ, त्यो पनि गर्दिनँ भन्ने हुन्छ, अल्छीपन, सुत्नु मात्रै मन पर्छ, यस्तो खालकेलाई चाहिँ तामसिक प्रवृत्ति भनिन्छ। र यो तीनैवटा गुणहरूले गर्दा चाहिँ संसार चलिरहेको छ। र हामी कुन चाहिँ गुणमा पर्दछौँ? महाभारतमा हेऱ्यौँ भने दुशासन, जसले कहिले पनि केही पनि बुझ्न चेष्टै गरेन, दाजुले जे भने त्यही मात्रै, नराम्रो कार्य गर भने नराम्रो कार्य गरिहाले, त्यस्तो व्यक्तिलाई तामसिक भनिन्छ। दुर्योधन आफै कस्तो हुनुहुन्थ्यो? दुर्योधन आफै कस्तो हुनुहुन्थ्यो भन्दा चाहिँ उहाँले धर्मको ज्ञान थियो, यो धर्म हो, यो अधर्म हो, ज्ञान थियो, तरै पनि उहाँले अधर्मलाई मात्रै चुज गर्नुभयो। त्यस्तो खालके राजसिक प्रवृत्ति, ज्ञान छ तर त्यो ज्ञानलाई प्रयोग गर्न चाहँदैनन्, त्यस्तो व्यक्तिहरूलाई राजसिक प्रवृत्ति भन्छ। र सात्विक प्रवृत्ति जहिले पनि युधिष्ठिर, जहिले पनि धर्मको पछि लाग्नुभयो, त्यस्तो खालके यो तीनवटा गुणहरूमा बेस छ। अब गायत्री च्यान्टिङ गर्दाखेरि यो तीनवटा गुणहरूलाई याद गर्यो भने बेस्ट हुन्छ भन्नुभएको छ भगवानले। र भगवानले समय छुट्याउनु भएको छ, 24 घन्टालाई तीनवटा भागमा विभाजन गरिदिनु भएको छ, एउटा तामसिक, राजसिक र सात्विक गुणहरूमा। यो प्र्याक्टिकली पनि हुन सक्छ। अब यसलाई कसरी बाँडिएको छ त्यो विषयमा म राख्दछु। बिहानको 4 बजीदेखि लिएर बिहानको 8 बजीसम्म, 4 बजी, बिहानको 4 बजीदेखि लिएर बिहानको 8 बजीसम्म 4 घन्टा यो सात्विक हो। र बेलुकाको दिउँसोको 4 बजीदेखि लिएर बेलुकाको 8 बजीसम्म फेरि 4 घन्टा यो सात्विक हो। यो सन्ध्याकाल दुईटा प्रातः सन्ध्या र सायंकालीन सन्ध्या भेट्ने 4-4 घन्टालाई जोड्दा 8 घन्टा हुन्छ। यो चाहिँ सात्विक हो। यस बेला हामीले जति पनि साधना गर्छौँ यो 8 घन्टाभित्रमा गर्नु पर्दछ। बिहानको 8 बजीदेखि लिएर बेलुकाको 4 बजीसम्म 8 घन्टा चाहिँ यो राजसिक हो। यो राजसिकमा चाहिँ हामी ज्यादा एक्टिभ भएर पैसा कमाउने दिनचर्या बिताउँछौँ, यो तरिकाले यसलाई राजसिक भनिएको छ। र बेलुकाको 8 बजीदेखि लिएर बिहानको 4 बजीसम्ममा, बेलुकाको 8 बजीदेखि लिएर बिहानको 4 बजीसम्ममा यो 8 घन्टा चाहिँ यसलाई तामसिक भनिएको छ। यसमा चाहिँ हामी जति सक्दो सुत्ने कार्य गर्दछौँ, निदाउने, हामी घोर अज्ञानतामा पस्दछौँ। र यसरी हामी ले यो तीनवटा गुणहरूसँग समावेश गरेर 8-8 घन्टाको बाँडिएको छ। र यो सायंकाल र प्रातःकालमा हामीले जति बेसी मन्त्र पाठ गर्छौँ त्यति बेसी हामीलाई फाइदा हुँदछ र धेरैभन्दा धेरै फाइदा चाहिँ यो समयमा हुन्छ। तर पनि एउटा कुरा याद गरौँ, जब पनि दिमागमा आउँछ कि मैले गायत्री पाठ गर्नुपर्ने छ त्यस बेला गर्नुहोस्। भगवानले भन्नुभएको एउटा दुईटा कुरा अझै के भन्नुभएको छ भन्दा चाहिँ तिमीले नुहाउँदाखेरि या बाथ गर्दाखेरि, स्नान गर्दाखेरि गायत्री मन्त्र पाठ गर्यौ भने त्यो अभिषेकम हुन्छ। हेर्नुहोस् है, अभिषेकम भनेको भगवानलाई नुहाइदिनु मन्त्रको साथमा, र त्यस्तोलाई अभिषेकम भनिन्छ। भगवानसँग रिलेटेड हरेक कुराहरू पवित्र हुन्छन्, किनभने चाहिँ उनी सर्वे सर्वा हुनुहुन्छ।
उनमा त्यो गुणहरू छ, त्यस्तो गुणहरू छ जसले गर्दा चाहिँ यो संसारलाई फाइदा मात्र हुन्छ, कहिले पनि नोक्सान हुँदैन। त्यसै कारणले हामीले पनि नुहाउँदाखेरि गायत्री मन्त्र पाठ गर्दै नुहायौँ भने चाहिँ हाम्रो पनि अभिषेकम हुनुहुन्छ। कसरी अभिषेकम? किनभने हाम्रो हृदयमा भगवान वास गर्नुहुन्छ र यो देह चाहिँ मन्दिर हो र यो देहभित्र वास गर्ने आत्मा चाहिँ भगवान हुनुहुन्छ। र त्यो देहलाई स्नान गर्दाखेरि चाहिँ देवालयलाई स्नान गरेको बराबर हुन्छ। त्यसै कारणले मन्त्र पाठ गरेर स्नान गर्नु या गायत्री जप्दै स्नान गर्नु। अर्को, खाना खानुभन्दा अगाडि पनि गायत्री मन्त्र पाठ गर्दाखेरि चाहिँ त्यो खाना प्रसाद बनिन्छ र प्रसाद बनिसकेपछि या त्यस गायत्री मन्त्रको प्रकोपले, त्यस गायत्री मन्त्रको भाइब्रेसनले गर्दा त्यस खानामा केही नराम्रो छ भने, केही नखानुपर्ने कुराहरू त्यसमा मिक्स भएको छ, कन्टामिनेटेड भएको छ भने पनि त्यसले असर पार्दैन भनेर भगवान भन्नुहुन्छ गायत्रीको उपासना गरेर खाना खाँदा, किनभने त्यो प्रसाद बनिएको हुन्छ। अर्को कुरा, आफू घरबाट कतै बाहिर निस्किनु पर्ने छ भने आफूले गायत्रीको जप गरेर निस्किनु। एकैपल्ट मनमा फेरि जप गर्ने तीनवटा डिफ्रेन्ट तरिकाहरू छ, कुनै पनि तरिका हामी लिन सक्छौँ। त्यसमा अझै पावरफुल छ। एउटा भनिन्छ बैखरी। बैखरी भनेको जोड जोडले, मैले जस्तै ओम भूर्भुवः स्वः यसरी जपे भने यसलाई बैखरी भनिन्छ, किनभने जोडले म जप्दैछु, साउन्ड निकालेर जप्दैछु, यसलाई बैखरी भनिन्छ। अर्को हुन्छ उपांशु। उपांशु भनेको ओठ मात्रै हल्लाएर, जस्तै म मात्रै थाहा पाउँछु, मैले गायत्री जपे भनेर म आफै मात्रै थाहा पाउँछु, यसलाई उपांशु भनिएको छ। र अर्को छ मानसिक, मनको स्थितिमा। र हामी कतै बाहिर निस्किँदैछौँ भने मनको स्थितिमा हामीले गायत्रीको एटलिस्ट 3 पल्ट जप गर्दाखेरि हाम्रो रक्षा हुन्छ। त्यसै कारणले गायत्रीले भनेको छ गायम त्रायत इति गायत्री, जसले गान गर्दछ उसको रक्षा गर्दछ गायत्रीले। त्यसै कारणले हामी कतै जानुभन्दा अगाडि गायत्रीको पाठ गरौँ। गाडीमा चढेपछि गायत्री पाठ गरौँ। जब गायत्री पाठ गर्छौँ त्यो गाडीको एक्सिडेन्ट हुनेछ भने पनि त्यसको जति हुने प्रतिशत छ त्यो घटेर जान्छ। हामीले खुट्टा ठेस लागेर हाम्रो कतिवटा कुराहरू टर्दछ गायत्रीको पाठ गर्दाखेरि। र हामीले एउटा शक्तिले कवच बनाइदिनेछ, गायत्रीको शक्तिले कवच बनाइदिनेछ। त्यो कवचको साथमा हामीलाई केही पनि त्यस्तो क्षति हुने छैन जब हामीले गायत्री उपासना गर्छौँ या गायत्रीको पाठ गर्छौँ। र यसरी गायत्री जहिले पनि हामी जप्न सक्छौँ। कुनै पनि समयमा गायत्री जप्न सकिन्छ, तर यसको पर्टिकुलर समयमा गऱ्यो भने यसले हामीलाई धेरैभन्दा धेरै फाइदा दिने गर्दछ। अब धेरैजनाले सोच्नुहुन्छ होला, कतिजना यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँले सोच्नुहुन्छ कि आहा, हामी त संसारमा त काम पो गर्नु छ त, धेरैभन्दा धेरै काम गर्नुपर्ने छ, एकदम एक्टिभली सोसियल वर्कहरू गर्नुपर्छ, आहा यो मन्त्र पाठमा किन हामी टाइम वेस्ट गर्नु, ध्यान किन गर्नु, मेडिटेसन किन गर्नु, जप किन गर्नु भन्ने गर्नुहुन्छ। उहाँहरूलाई भगवान श्री सत्य साई बाबाले मिठो तरिकाले आन्सर दिनुभएको छ। तिमी दिनमा 6 घन्टा त सुत्छौ है सुत्छौ, जति नै सुते पनि 6 घन्टा चाहिँ सुत्छौ है सुत्छौ दिनमा, भने तिमी 100 वर्ष बाँच्नु पर्ने छ भने तिमीले दिनको 25% त तिमीले बितायो, भनेपछि 100 वर्ष तिमी बाँच्यौ भने तिमीले 25 वर्ष त सुतेर मात्रै बितायो। कति सजिलो छ, 25 वर्ष हामीले सुतेर मात्रै बितायो भनेपछि तिमी त कार्य गर्नु जन्मिएको हो, सुत्नु जन्मिएको हो र 25 वर्ष सुत्नु जन्मिएको हो र? त्यसबेला हाम्रो उत्तर के हुन्छ? होइन, यो शरीरलाई स्वास्थ्य बनाउनको निम्ति हामीले के गर्नु जरुरी छ? सुत्नु जरुरी छ। 6 घन्टा हामी सुत्नै पर्छ। त्यसले गर्दा हामीले अरू उब्रेको 18 घन्टा हामी मजाले कार्य गर्न सक्छौँ। 6 घन्टा सुत्यो भने उब्रेको 18 घन्टा हामी मजाले कार्य गर्न सक्छौँ, हामीलाई केही त्यस्तो नराम्रो फिल हुन सक्दैन। भगवानले त्यसरी भन्नुहुन्छ कि तिमीले दिनमा आधा घन्टा मात्रै गायत्री जप्यौ भने, त्यसरी नै गायत्री जप्यौ भने तिम्रो मन शान्त हुन्छ। मन शान्त मनले गरेको कार्य हरेक कार्यहरूमा ईश्वरीय कार्य हुँदछ।
शान्त मनले गरेको कार्य हरेक कार्य ईश्वरीय कार्य हुँदछ भनेर भगवानले यसरी भन्नुहुन्छ। त्यसै कारणले हामीले दिनलाई राम्रो बनाउनु छ भने बिहान उठेर गायत्रीको जप गरौँ भनेर भगवानले यसरी जप गर्नु भनेर आदेश दिनुहुन्छ। यो हरेक साई भक्तहरूको निम्ति भगवानको आदेश हो कि गायत्री मन्त्र। उहाँले भन्नुभएको छ कि तिमीले कुनै पनि मन्त्रलाई नेग्लेक्ट गर्न सक्छौ, तर गायत्री मन्त्रलाई कहिले पनि नेग्लेक्ट नगर्नु, कहिले पनि गायत्री मन्त्रलाई नेग्लेक्ट नगर्नु, गायत्री मन्त्र गर्नु। अब जतिजना पनि सनातन धर्मी हुनुहुन्छ उहाँहरूलाई धर्मशास्त्रले बताइएको अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य हामी तीनवटामा जो पनि पर्दछौँ भन्छौँ भने, हेर्नुहोस् है, जो अर्थोडक्स तरिकाले यसलाई बुझ्नु चाहनुहुन्छ भने उहाँहरूले त गायत्री जप्नै पर्छ। किन बताइएको छ धर्मशास्त्रले भन्ने गर्दछ कि जसले गायत्रीको उपासना गर्दैन, जो ब्राह्मण, क्षत्रिय, वैश्य हुँदछ, गायत्रीको उपासना गर्दैन भने उनीहरूलाई कुनै पनि कार्य गर्ने अधिकार छैन भनेर यसरी बताइएको छ। यो अर्थोडक्स तरिकाले बुझ्न चाहनुहुन्छ भने। तर किन हामी अर्थोडक्स तरिकाले जाने? गायत्रीलाई अहिले त यति धेरै एक्सपेरिमेन्ट गरिएको छ, यति धेरै। तपाईँले गुगलमा जानुभयो, युट्युबमा जानुभयो र गायत्री मन्त्रमाथि एक्सपेरिमेन्ट मात्रै खोज्नुभयो भने कति हो कति पाउनुहुन्छ। यसलाई एक्सपेरिमेन्ट गरेर प्रुभ गरिसकेको छ। गायत्रीको एकपल्ट पाठ गर्दाखेरि चाहिँ 1 लाख भन्दा बेसी त्यसको भाइब्रेसन वेभहरू निस्किन्छ। अहिले साइन्टिफिकली हालैमा प्रुभ गरिएको, एम्सका डक्टरहरूले यसलाई प्रुभ गरेको छ कि उहाँले भन्नुहुन्छ कि गाबा भन्ने एउटा हार्मोन हाम्रो दिमागमा उत्पत्ति हुन्छ, हाम्रो ब्रेनमा उत्पत्ति हुन्छ, जसको कार्य हो हामीलाई खुसी राख्ने, लामो बेरसम्म हामीलाई खुसी राख्ने। अन्त हामी जब खुसी छौँ भने हरेक कार्य हामी खुसीले गर्छौँ। मान्छे जब कन्टेन्ट छ, खुसी छ भने उसले हरेक कार्य राम्रो तरिकाले गरिदिन्छ, उसको 100% दिएर गर्छ खुसी भएको व्यक्तिले। रिसाएको व्यक्तिले त्यो कार्यलाई आधा कल्चो छोडिदिन्छ, या ऊ दुखी व्यक्तिले त्यस्तै गरिदिन्छ। त्यसै कारणले त्यो गाबाले कार्य गर्दो रहेछ कि हामीलाई धेरै बेरसम्म खुसी राख्ने। र साइन्टिफिकली प्रुभ गरिदिनु भयो कि एम्सका डक्टरहरूले कि जति गायत्री मन्त्र पाठ गर्दछ, ग्वावा हार्मोन जुन चाहिँ छ त्यो हार्मोन चाहिँ बेसीभन्दा बेसी सिक्रेट हुन्छ र हामीलाई धेरै लामो समयसम्म ह्याप्पिनेस दिन्छ, खुसी दिन्छ र हामी धेरै बेरसम्म खुसी भएर राम्रो कार्यहरूमा अघि बढ्न सक्छौँ। आफ्नो पर्सनल कार्य, सामाजिक कार्य, हरेक कार्यहरूमा हामी खुसीको साथ गर्न सक्छौँ। शिव खेराजीले बताउनु भएको छ कि लुजर्स र विनर्सको डिफ्रेन्सिएट गर्नुहुँदा धेरैवटा कुरा बताउनु भएको छ। एउटा कुरा मात्रै मान्छु कि winners don't do different things, they do things differently. हामी पनि गायत्री जपेर त्यही कुरालाई नै गरौँ, तर डिफ्रेन्ट वेमा गरौँ, खुसी भएर गरौँ, स्माइलको साथमा गरौँ, समाजलाई खुसी दिउँ, सबैलाई खुसी बाँडौँ। संसारमा अहिले खुसी बाँड्नु जरुरी छ सबैको निम्ति, हरेक हरेकको निम्ति। त्यही कारण भगवान भन्नुहुन्छ लभ अल सर्भ अल, सबैलाई प्रेम गर, सबैको सेवा गर। यो कुराहरूको सुरुवात हामीले गायत्रीको साथ गर्न सक्छौँ। गायत्री मन्त्रको पाठसँग हामी यसरी सुरुवात गर्न सक्छौँ। र म अब यहाँ एन्ड गर्दछु। मैले धेरै लामोसँग यो सत्सङ्ग राखेँ, लगभग 1 घन्टा भएछ। र म यहाँ एउटा कुरा राख्दछु कि श्री सत्य साई सेवा सङ्गठन सिक्किमले आज बेलुका 6 बजीदेखि, शनिबार बेलुका 6 बजीदेखि आइतबार बेलुका 6 बजीसम्म 24 घन्टा अखण्ड गायत्री मन्त्र जप यसलाई राखिएको छ। र यसमा सङ्गठनका अफिस बेयरर्स र वरिष्ठ भक्तजनहरूले समय बाँडेर घर घरमा, आफ्नो घरमा, आफ्नो पूजा कोठामा आफूलाई जानेर बस्दाखेरि शान्ति फिल हुन्छ, त्यहाँ बसेर उहाँहरूले मन्त्र पाठ गर्नुहुनेछ। र जो पनि हुनुहुन्छ सबैले यस गायत्री मन्त्रलाई जप गर्नुहोस्। गायत्रीमा ठुलो शक्ति छ। यस शक्तिले हामीलाई मात्र होइन, हाम्रो समाजलाई पनि दिशाबोध गराउँछ। र अहिलेको यो पेन्डेमिकमा हामीले गायत्री मन्त्रको उच्चारण गर्नु जरुरी छ, किनभने यसमा धेरैभन्दा धेरै शक्ति छ र यसले धेरैवटा डिफ्रेन्ट भाइब्रेसन क्रिएट गर्छ। यसले पोजिटिभ भाइब्रेसन बेसीभन्दा बेसी क्रिएट गर्दछ र यो पोजिटिभ भाइब्रेसन हामीलाई चाहिएको छ। अहिले हामीले देख्दैछौँ धेरैजना प्यानिक एट्याकको कारणले गर्दा असर परिरहेको छ। प्यानिक एट्याक सबैभन्दा बेसी प्यानिक एट्याकलाई असर पर्दैछ, किनभने हामी हिमालमा बस्ने व्यक्तिहरू प्राय सोझो हुन्छौँ र हामीलाई दिमागमा छिट्टो असर परिहाल्छ। कुनै पनि कुराले छिट्टो असर पार्छ, राम्रोले पनि छिट्टै असर पार्छ, नराम्रोले पनि छिट्टै असर पार्छ। त्यसै कारणले हामीले त्यस कुराहरूलाई हटाउनुको निम्ति त्यसलाई जति सक्दो पोजिटिभ भाइब्रेसन क्रिएट गर्नु जरुरी छ। र म सबैलाई 10वटा औँला जोडेर, दुई हात जोडेर प्रार्थना चढाउँछु कि तपाईँ सबैले आफ्नो आफ्नो क्षमता अनुसार समाजको सेवा गरौँ। कोही घरभित्र बसेर समाजको सेवा हुन्छ, कसैले मास्क लगाएर बाहिर फिल्डमा निस्केर सेवा हुन सक्छ भने हामी जुन चाहिँ गर्न सक्छौँ त्यही गरौँ। रामायण कालमा बानरहरूले ठुला ठुला ढुङ्गा मुराहरू बोकेर भगवान रामको कार्यमा अघि बढेका थिए भने सानो गिलेरीले पनि आफूले सकेसम्म बलुवा आफ्नो शरीरमा लोटपोट पारेर लगेर सेवा गरेको थिए। त्यसरी नै हामी बानर भएर हुन्छ कि एउटा सानो गिलेरी भएर हुन्छ, हामीले समाजको सेवा गरौँ। र समाजमा ग्राम सेवा नै राम सेवा हो, भगवान श्री सत्य साई बाबा भन्नुहुन्छ। हाम्रो समाजको सेवा नै भगवानको सेवा हो, मानव सेवा नै माधव सेवा हो। यस्तो यस्तो वचनहरूलाई हामीले लिएर अघि बढौँ र हामी समाजमा उत्र्यौँ। कोही म फेरि पनि भन्न चाहन्छु कि जतिजना घरमा बसेर सेवा हुन सक्छ भने घरमै बसिदिनुहोस्। जसले मास्क लगाएर कार्य गर्नुपर्ने छ, समाजमा उत्रिनुपर्ने छ नि उहाँहरू त्यही अनुसारले नै निस्किनै पर्छ। जस्तै डाक्टर नर्सेसहरूले अह हामी पनि घरमै बस्नुपर्छ भनेर भनिदिनु भयो भने के हालत हुन्छ होला। त्यसै कारणले हामीले उहाँहरूको निम्ति पनि एउटा कवच बनाउनु पर्नेछ, पोजिटिभ कवच, पोजिटिभ भाइब्रेसनको कवच, पोजिटिभ कोरोनाको कवच होइन तर पोजिटिभ भाइब्रेसनको कवच, पोजिटिभिटी। उहाँहरूलाई हामीले जति सक्दो उहाँहरूको निम्ति प्रार्थना गरौँ, उहाँहरूलाई पनि सुरक्षा होस् र उहाँहरूको सेवाले समाजलाई नै फाइदा होस् र समाजमा राम्रो कुरा मात्र हुन सकोस् र कोरोनाबाट मुक्त हुन सकौँ। यस्तो प्रार्थनाहरूको साथमा हामी समस्त लोका सुखिनो भवन्तु प्रार्थना गरौँ। यति भन्दै म यस सत्सङ्गलाई यहीँ विश्राम दिन चाहन्छु। जय साईराम। समस्त लोका सुखिनो भवन्तु।